हेलो दर्शकवृन्दहरू, जय मसीह। अनि हामी एकैछिन एटिन देवानज्यूको यो कुरा सुनौँ है त।
कुनै पनि महापुरुषले मृत्युलाई जितेको छैन इतिहासमा, तर प्रभु येशू ख्रीष्टले मृत्युलाई जित्नुभयो। आज पनि उहाँको चिहान खाली हामी देख्छौँ। र ईसाईमत येशू ख्रीष्टलाई विश्वास गर्ने मान्छेहरूमा किन यति धेरै जोस छ? तपाईँहरू जवानहरूलाई भन्नुहुन्छ कि ठुलोहरू भन्नुहुन्छ कि सानो बालकहरू भन्नुहुन्छ, प्रभु येशूलाई विश्वास गर्ने मान्छेहरू किन यसरी तीव्र गतिमा बढिराखेका छन् भनेर भन्दाखेरि चाहिँ ईसाईमत चाहिँ आशामा एकदम धनी छ।
एकदमै
Christianity champions in hope. किनकि प्रभु येशू ख्रीष्टले मुखले मात्रै भन्नु भएन, मलाई विश्वास गर्नेलाई म अनन्त जीवन दिन्छु, मुखले मात्रै भन्नु भएन, तर आफैले मृत्युलाई जितेर अनन्त जीवन छ भनेर प्रत्यक्ष प्रमाण दिनुभयो। र उहाँको प्रेरितहरू, उहाँको चेलाहरूले जब यो देखे, आई विटनेसेसहरू, उनीहरू आफ्नो देश घर परिवार सबै छोडेर आफ्नो ज्यान दिएर यो सन्देश सुनाउन संसारभरि छरिए। प्रिय, मानिस चाहिँ भविष्यमा जिउने प्राणी हो। मानिस चाहिँ आशा गर्ने प्राणी हो। है, हामी धेरैचोटि यसरी भनिएको सुन्छौँ, विगत बितिसक्यो, भविष्य कसैले देखेको छैन, हामी जिउनु पर्ने वर्तमानमा हो, यस कारणले वर्तमानमा फोकस गर। तर म तपाईँलाई भन्न चाहन्छु, वर्तमानमा फोकस गरेर, वर्तमानमा मात्र फोकस गरेर ध्यान दिएर जिउने चाहिँ पशुहरू मात्रै हो। केवल वर्तमानमा। जब भोक लाग्छ उसले मेहनत गर्छ, खाना खोज्छ, खान्छ। जब चोट लाग्छ दुख्छ, कराउँछ, सिकारीले खेदेपछि भाग्छ, डराउँछ। एकदम वर्तमान, उसलाई न भविष्यको दर्शन देखेको छ उसले, है, न विगतको उसलाई सम्झना छ। पशु प्राणीहरू चाहिँ वर्तमानमा जिउँछ, तर मान्छे चाहिँ भविष्यमा जिउने प्राणी हो।
एकदमै सही।
मान्छे चाहिँ भविष्यको आशा, भविष्यमा उसले आशा गरेको सम्भावनाहरू, त्यो खुसीको, त्यो सफलताको, त्यो इनामको, त्यो हेरेर आज वर्तमानमा ऊ प्रभावकारी हुन्छ, जोसिलो हुन्छ। मान्छे चाहिँ त्यस्तो प्राणी हो। मानिलिनुहोस् कि एकजना मान्छेलाई एउटा कम्पनीले भनेछ, तिमी हाम्रो लागि 6 महिना काम गर, 6 महिनापछि हामी तिमीलाई 6 लाख दिन्छौँ। है, उसले त्यहाँ पनि काम गरेछ। अर्को कम्पनीले भनेछ, तिमी हाम्रो लागि 6 महिना काम गर, हामी तिमीलाई 20 लाख दिन्छौँ। अब तपाईँले विचार गर्नुहोस् है, त्यो व्यक्तिले कुन कम्पनीको लागि एकदमै दिलो ज्यानले काम गर्छ? पक्कै पनि 20 लाख दिने कम्पनीको लागि। किन उसले 20 लाखको भविष्य उसले जब देख्छ, इनाम, पुरस्कार, खुसी, सफलता, आशा, त्यसले उसको वर्तमानको कामलाई सिधै असर गरि नै हाल्छ। है, मान्छे चाहिँ भविष्य नसोची बस्नै नसक्ने प्राणी हो। अनि प्रभु येशू ख्रीष्टले जुन आशा संसारमा दिएको छ नि, त्यो चाहिँ सबैभन्दा ठुलो आशा हो। त्यसको लागि चाहिँ मान्छेहरू प्रभु येशूलाई विश्वास गरेका छन्, आराधना गरेका छन्। प्रभु येशू भनेपछि हुरुक्कै छन्। किन? किनकि प्रभु येशू ख्रीष्टले मानिसहरूलाई भविष्यको ठुलो आशा दिनुभएको छ। ईसाईमत चाहिँ कुनै तरवारको बलमा, पैसाको बलमा ठेल्ने धर्म होइन प्रियहरू। ईसाईमत चाहिँ आशाले ठेलेको, आशाले तानेको विश्वास हो। त्यस कारणले चाहिँ सबै वर्गको मानिसहरूलाई छुन्छन्, सबै जातका, सबै उमेरका मानिसहरूलाई यसले छुन्छ। आज धेरै मान्छेले यसरी भन्छ, मलाई प्रभु येशू ख्रीष्ट त मनपर्छ, तर प्रभु येशू ख्रीष्टमा मात्रै पाप क्षमा मुक्ति छ, स्वर्गको बाटो उहाँ मात्रै हो भनेर उहाँले भन्छ।
एकदमै।
त्यो चाहिँ मलाई मन पर्दैन, त्यो चाहिँ अलिक सङ्कीर्ण मलाई लाग्छ। एकजना टिम केलर भन्ने लेखक र पास्टरको शब्दहरूलाई म पैँचो लिन पर्यो। उहाँले के भन्नुभएको छ भने, यदि येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्नु भएको हो भने, मृत्युलाई जितेर उहाँ जीवित हुनुभएको हो भने, उहाँले जे पनि भन्नुभयो तिमीले सबै मान्नै पर्ने हुन्छ। तर यदि येशू ख्रीष्टले मृत्युलाई जितेर मृत्युबाट जीवित नभएको हो भने, उहाँ बौरी उठ्नु भएको छैन भने त मतलबै किन राख्नु र उहाँले जे भने पनि अर्थै भएन, किनकि उहाँसँगै त्यो मेटिएर गयो। त्यसकारणले मुद्दा चाहिँ मलाई येशू ख्रीष्टको यो शिक्षा मनपर्छ त्यो मन पर्दैन होइन, मुद्दा चाहिँ उहाँ बौरी उठ्नु भयो कि भएन त्यो हो। यदि येशू ख्रीष्ट बौरी उठ्नु भएको हो भने अनि हो, किनकि उहाँको प्रेरितहरू, उहाँलाई आँखाले देखेका मानिसहरू संसारभरि छरिएर आज 2025 वर्षसम्म उहाँको शिक्षाहरू संसारभरि मान्छेले ग्रहण गरिरहेका छन्। हेर्नुहोस् है, यहाँ बाइबलमा पावल भन्ने मान्छे है, जसले आधा उमेर इसाईहरूलाई सताएर बाँचे, तर त्यसपछि प्रभु येशूसँग दमस्कसको बाटोमा झम्का भेट भएपछि, बौरी उठ्नु भएको येशूसँग भेटेपछि ऊ कन्भर्ट भएको छ।
एकदमै सही।
उसले येशूमा विश्वास गरेर आफ्नो जीवन येशूलाई दिएको छ नि। उसले नयाँ करार बाइबलका पुस्तकहरू लेखेका छन्। उसले यसरी भन्छ, पहिलो कोरिन्थी 15:14, यदि ख्रिस्ट मृतकबाट पुनर्जीवित पारिनु भएको होइन भने त हाम्रो प्रचार व्यर्थ हुन्छ र तिमीहरूको विश्वास पनि व्यर्थ हुन्छ। अनि अलिक मुनि गएर 17मा उसले यसरी भन्छ, ख्रिस्ट पुनर्जीवित पारिनु भएन भने तिमीहरूको विश्वास व्यर्थ छ र तिमीहरू अझसम्म आफ्नो पापमा नै छौ। प्रभु येशू ख्रिस्ट बौरी नउठ्नु भएको भएदेखिलाई उहाँको नाममा सुरु भएको अभियान पनि त्यति टिक्नेवाला थिएन, किनकि इतिहासभरि हामी संसारको शक्तिहरूले इसाई मतलाई दमन गर्न खोजेको हामी देख्छौँ। तर उहाँ बौरी उठ्नुभयो, उहाँलाई मानिसहरूले आँखाले देखे र उनीहरूले ज्यान दिएर यो सुसमाचार प्रचार गरेका छन्। येशू ख्रिस्टमा पाप क्षमा र उद्धार, मुक्ति र अनन्त जीवन छ। आज यही सन्देश तपाईँहरूलाई पनि छ। प्रभु येशूमा विश्वास गर्नुहोस्, विश्राम पाउनुहोस्, पाप क्षमा पाएको है शान्ति अनुभव गर्नुहोस् र मृत्यु पछाडिको अनन्त जीवनको निश्चयतामा यो वर्तमान खुसी र प्रभावकारी भएर जिउनुहोस्। जय मसीह।